नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। आज हामी पूर्व मन्त्री तथा नेकपाका युवा नेता, पूर्व सांसद पनि हुनुहुन्छ उहाँ, मेटमणि चौधरीसँग कुराकानी गर्दैछौँ। खास गरी उहाँसँग चाहिँ मुख्यतः तीनवटा सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। पछिल्लो समय जसरी अहिले यो वामपन्थी एकताको चर्चा जुन ढङ्गले अहिले उठिरहेको छ, खास गरी नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच चाहिँ प्रदेशमा चाहिँ सत्ता सहकारी सुरु भएसँगै यो चाहिँ एउटा वाम एकताकै चरणमा यो प्रवेश गरेको भन्ने कोणबाट पनि बहस भइरहेको सन्दर्भ एउटा छ भने, अर्को चाहिँ यो समग्र वाम आन्दोलन जुन चाहिँ यो पछिल्लो निर्वाचनपछि एकदम कमजोर भएको अवस्था छ, रक्षात्मक अवस्थामा पुगेको छ, जबकि कुनै समय नेपालमा चाहिँ वामपन्थी पार्टीहरू अत्यन्तै लोकप्रिय थिए। विश्वमा चाहिँ विश्वका कयौँ देशहरूमा चाहिँ वाम आन्दोलन, वामपन्थी पार्टीहरू चाहिँ एकदम कमजोर भएको अवस्थामा 50कै दशकमा चाहिँ नेपालमा चाहिँ वामपन्थी पार्टीहरू सरकारको नेतृत्व गर्ने तहमा थिए। त्यो अहिले किन कमजोर भएका छन् भन्ने अर्को एउटा विषय रहनेछ। सँगै हामी यो अहिले सरकार, नयाँ सरकार गठन भएको चाहिँ ठ्याक्कै 4 महिना पुगेको छ। यो 4 महिनाको बिचमा चाहिँ सरकारले गरेका थुप्रै निर्णयहरू, सरकारका थुप्रै कदम चाहिँ एकदम अलोकप्रिय भएको जस्तो होइन, जनताले चाहिँ एकदमै प्रश्न उठाइरहेको, सडकमा चाहिँ आवाज उठिरहेको, सडकमा चाहिँ सरकारको विरुद्धमा चाहिँ नारा लागिरहेको स्थिति छ। यो समग्र विषय चाहिँ किन यति छिटै चाहिँ सरकार यसरी अलोकप्रिय हुँदैछ भन्ने विषयमा पनि हामी उहाँका धारणाहरू, उहाँका विचारहरू, उहाँका विश्लेषणहरू सुन्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
आराम हुनुहुन्छ नि? अब मैले अघि भर्खरै भने जस्तै अब म यो आज हामी मुख्यतः तीनवटा विषयमा अलि बढी फोकस भएर कुराकानी गर्छौँ भन्ने म यहाँलाई पहिला त्यो जानकारी गराउन चाहेँ। सुरुमा चाहिँ यो नेपालको वाम आन्दोलनकै विषयमा अलिकति चर्चा गरौँ, त्यसपछि हामी यो अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा जाउँला। यो तपाईँले कसरी हेर्नु भएको छ? हुन त तपाईँहरूले एक ढङ्गले विश्लेषण पनि गर्नुभयो होला पार्टीगत हिसाबले, संस्थागत हिसाबले होइन, विषय अलिक पुरानो पनि भइसक्यो। यो निर्वाचनपछि तपाईँहरू जसरी जुन रूपमा चाहिँ खुम्चिनु भयो नि, जुन रूपमा चाहिँ कुनै समय चाहिँ 65% चाहिँ वामपन्थी मत थियो होइन, र अहिले चाहिँ त्यो 20% हाराहारीमा खुम्चिएको छ एउटा कुरा। अर्को चाहिँ नेपालको संसदीय इतिहासलाई, चुनावी इतिहासलाई हेर्ने हो भने 2015 सालको पहिलो संसदीय निर्वाचन होस् अथवा 2079को निर्वाचन होस्, वामपन्थी पार्टी कि सरकारको नेतृत्वमा थियो कि चाहिँ प्रमुख प्रतिपक्षी दलको हैसियतमा थियो। अहिले यो दुइटै हैसियतमा तपाईँहरू हुनुहुन्न। यो स्थिति किन आयो, तपाईँले कसरी यसलाई हेर्नु भएको छ?
खास गरेर नेपालका कम्युनिस्टहरू, हामी वामपन्थीहरू आफूलाई वामपन्थी अथवा कम्युनिस्ट आइडियोलोजी, कम्युनिस्ट चिन्तन चेतना अनुसार जनताहरूलाई, कार्यकर्ताहरूलाई प्रशिक्षित पनि गर्न नसकेको र धेरै पटक सरकारमा जाँदा पनि त्यो खालको व्यवहारहरू नदेखिएको, न पोलिसीमा देखिने, न प्रोग्रामहरूमा देखिने, न आफूले इन प्र्याक्टिकल
हजुर, जीवन व्यवहारमा पनि नदेखिने भनौँ न।
नदेखिने। भनेपछि मान्छेले किन कम्युनिस्ट हुने? अब काङ्ग्रेसले जे गर्छ हामीले पनि त्यही गर्ने, अझ हाम्रो हामीमाथि अझ धेरै क्वेसन उठ्ने गरी काम हुन्छ भने कुनै तरिकाले फरक हुन सकिएन भने त किन वामपन्थीमै मान्छेहरू एट्याचमेन्ट भइरहेको छन्? उनीहरू त रिजल्ट खोज्छ नि त, के भयो त? यति पटक प्रचण्ड प्रधानमन्त्री हुनुभयो, ओली हुनुभयो अथवा अर्को हुनुभयो, सबै हुनुभयो, तर रिजल्ट केही नदेखेपछि मान्छेले लागेनन्, यिनीहरू पनि यस्तै हुन्, यिनीहरूको पनि विकल्प खोज्नुपर्छ भनेर स्वयं कार्यकर्ताहरू, जनताका त कुरै छोडिदिनुहोस्,
माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, कार्यकर्ताले पनि भोट हालेनन् यसपालि।
भोट हालेनन्। चाहे एमाले भन्नुहोस्, चाहे हामीलाई भन्नुहोस्, चाहे अरूलाई भन्नुहोस्, कार्यकर्ताहरूले समेत भोट कन्फिडेन्स हुन सक्नु भएन यिनीहरू।
यो सर अलिकति चुनावकै सन्दर्भमा कुरा गर्दा हुन त यो अब अलिक धेरै पुरानो विषय नै भयो होला होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो दिग्विजय भनौँ न एक हिसाबले भन्यो भने उसले यत्रो ठुलो विशाल जनमत पाउनु र तपाईँहरू एकदमै खुम्चिनुमा चाहिँ यो तपाईँले अहिले भने जस्तै कङ्ग्रेस होस् अथवा कम्युनिस्टहरू, उनीहरूको पार्टीभित्रकै आन्तरिक यो भनौँ न निराशाको परिणाम हो अथवा चाहिँ राजसभाप्रतिको आशाको परिणाम हो, कसरी हेर्न सकिन्छ यसलाई?
होइन, रासोपाप्रति कुनै पनि प्रकारको आकर्षण होइन, तर हामीलाई यिनीहरूलाई देखाइदिउँ भनेर उता भोट हालेको। भोट हाल्ने ठाउँ त थिएन, घन्टी बाहेक अरूलाई त थिएन नि त। अनि हामीलाई देखाउनको लागि कहाँ भोट हाल्ने भन्दाखेरि घन्टीमै भोट हालिदिउँ भनेर जनता कार्यकर्ता सबैले न्युट्रल भोट सबै उतै गयो।
हजुर
अब काङ्ग्रेसभित्र अब देउबालाई मन नपराउने काङ्ग्रेसहरू पनि उतै हाले, अब हाम्रा पनि नेतृत्वलाई मन नपराउनेहरू पनि उतै हाले।
हजुर,
अब एमालेको त पनि त्यही हो। यसैले धेरै पार्टीभित्र पनि धेरै टिमहरू बन्ने र गुटहरू, र त्यो सबै गुटले एक अर्कोलाई असहयोग गर्ने।
गुट भनौँ न। अब यो परिणाम त तपाईँहरूले भोगि नै सक्नुभयो, भोगिरहनु भएकै छ अहिले होइन। अब यसको के सच्चिनीतिर त फेरि जानु पर्ला भन्ने होला नि त फेरि, कि अब यही ढङ्गले चल्छ भन्ने त पक्कै नहोला होइन। अब पार्टीहरूभित्र एक खालको छलफल भइरहेको पनि देखिन्छ, एमालेमा पनि ओलीको विकल्प खोज्नुपर्छ भन्ने बहस चलिरहेछ, यद्यपि त्यो अब निष्कर्षमा पुगिसकेको छैन। तपाईँहरूको पार्टीभित्र पनि त्यो विषय उठिरहेकै होला। यो चाहिँ अब के गर्नुहुन्छ त तपाईँहरूले फेरि?
अब यसमा नेतृत्वले ध्यान दिनुपर्छ। अब हाम्रो समस्या के छ भने अब नेतृत्वको बारेमा बोलाउँ निकालिदिन्छ, पार्टीबाटै निकालिदिन्छ, अथवा ननिकाले पनि कुनै न कुनै तरिकाले चेकमा परिहाल्नुहुन्छ।
ए
चेक त परिस्थिति मिल्यो भने चेकमै परिहालिन्छ होइन। त्यसैले अब दोस्रो तेस्रो चौथो लेयरका मान्छेहरूले अथवा कार्यकर्ताहरू नेताहरू पनि त्यो खालको आफूलाई प्रेजेन्टेसन गर्न सकिराख्नु भएको छैन।
नगर्ने
किनकि हामी सबै दलाली नै हो, दलाली तरिकाको साइकोलोजी छ, मनोविज्ञान सबैको त्यस्तै भयो के हेर्नुहोस् सबै पार्टीमा।
मनोविज्ञान त्यस्तो छ।
अब आज मन परेको छैन नेतृत्वप्रति, तर नेतृत्वसँग गएर तपाईँको विकल्प छैन भनेर बोल्छौँ। कति हामी दास
यो चाहिँ एउटा सामन्तवादी चिन्तनको उपज हुन सक्छ होइन, नेतृत्वलाई रिझाएर मात्रै अमुक पद हासिल गर्न सकिन्छ भन्ने चिन्तन।
हो। अब हो भन्नाले यो यति ठुलो कम्युनिस्ट आन्दोलनभित्रको समस्या सङ्कट, अब नेतृत्व आफू रहन पाए हुन्थ्यो भन्ने छ। एक खालको आफूलाई गणतान्त्रिक साइकोलोजी अथवा त्यो खालको चेतनाको रूपमा त विकास गर्न सकेका छैन। अब हामीले
ओली केपी ओलीले पनि नछोड्ने, प्रचण्डले पनि नछोड्ने, माधव नेपाल पनि नछोड्ने, मोहन विक्रम त अहिलेसम्म पनि महामन्त्री नै हुनुहुन्छ पार्टीको।
हो कोही नछोड्ने। मोहन विक्रमका कुरा गर्नुहोस् न, त्यही मादल चिन्हकै कुरा गर्नुहोस् न, अथवा अरू कम्युनिस्टहरूको कुरा गर्नुहोस् भनेपछि संसारमा कहीँ सामन्तहरूको अवशेष खोज्नु पर्यो भने नेपालमा खोजे हुन्छ।
कङ्ग्रेसमा त यो छैन नि बरु। यो हिसाबले तपाईँको भनाइअनुसार त बरु कङ्ग्रेस त मोर डेमोक्रेटिक देखियो नि त होइन बरु।
विद्रोह गर्यो, ऊ हिम्मत गर्यो गगन थापा।
उनीहरूको त विधिमा पनि छ दुई कार्यकालभन्दा नेतृत्वमा नरहने भन्ने, शेरबहादुर देउवाले त छोड्नु नै हुन्थ्यो जसरी पनि।
तर हाम्रोमा त्यो पनि देखेन।
एमालेमा त्यो बनाएको पनि विधान नै संशोधन गरेर गरिदिनु भयो
हो, त्यो त चेन्ज गरिदिन्छ नि त। मैले पनि सम्झिन्छु 9 राष्ट्रिय महाधिवेशनमा म आफू पनि त्यहाँबाट CCM भएँ।
एमालेको। यहीँ भृकुटी मण्डपमा भएको थियो होइन।
हो
ओली पहिलोचोटि अध्यक्ष निर्वाचित हुनुभएको त्यही महाधिवेशनबाट हो।
हो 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 ओली त्यो बेला 70 पुगेको थिएन। 70 नपुग्दासम्म 70ले अवकाश लिनुपर्छ भनेर बेसरी कुरा उठाए। जब आफू 70 पुगे त्यो उसलाई हटाइदिए। त्यो कोड अफ कन्डक्टमा आचार संहिता अथवा नीति होइन थियो नि त, होइन वैधानिक व्यवस्थालाई हटाइदिए।
विधानको व्यवस्था भनौँ न।
भनेपछि हामी कति ढोङ्गी भनौँ, कुरा एउटा गर्ने काम अर्को गर्ने, आफूलाई सेन्टरमा राखेर आफ्ना कुराहरू राख्ने, हामी कति धेरै ढोङ्गी छौँ। कम्तीमा नेतृत्वले म 25 वर्ष 30 वर्ष 40 वर्ष मैले नेतृत्व गरिसकेको छु। अब अरूलाई आफ्नो विकल्प अथवा अरूलाई पनि नेतृत्वको रूपमा सार्नुपर्छ भन्ने पनि चेत भएन। हो हो
अहिले त जस्तो युवाहरू चाहिँ राजनीतिमा एकदम चाहिँ आएका छन्। अहिलेको प्रधानमन्त्री नै 35-36 वर्षको हुनुहुन्छ होइन, गृहमन्त्री 38 वर्षको हुनुहुन्छ, अधिकांश सांसदहरू चाहिँ अहिले 40 वर्ष मुनिका छन्।
35 हो, सबै मुनि 40
तर तपाईँहरू पुराना पार्टीहरू भनिएका, म चाहिँ अब पुराना भन्दा नि स्थापित पार्टी भन्न रुचाउँछु, किन भन्दाखेरि पार्टीको विचार यदि ऊ नयाँ छ, ऊ नवीकृत हुँदै जान्छ भने ऊ नयाँ पुरानो हुँदैन होइन।
हो।
तर तपाईँहरूमा चाहिँ जस्तो नि कङ्ग्रेसमा अलिअलि त्यो देखिन्छ गगन थापाहरूले केही गर्न खोजेको जस्तो। अब वामपन्थीहरूतिर हेर्ने हो भने अब एमालेमा नि केपी ओलीले छोड्दै नछोड्ने, उहाँले चाहिँ खुला खुला रूपमा नै भनेको सुनिन्छ, हामीले सार्वजनिक मञ्चबाटै उहाँले भन्नुभएको छ। अब तपाईँको पार्टीभित्रकै कुरा गर्ने हो भने नि अब त्यहाँ प्रचण्ड र माधव नेपालले अब हामी छोड्छौँ त भन्नुभएको छ क्यारे जस्तो लाग्छ मैले कतिपय सार्वजनिक मञ्चमा उहाँहरूको भाषण सुन्दाखेरिमा। तर फेरि व्यवहारमा चाहिँ त्यो खालको अलिकति भनौँ न विधिबाटै त्यसलाई चाहिँ बाटो खोलिदिनेतिर उहाँहरूको त्यति ध्यान पुगेको जस्तो देखिँदैन। अब तपाईँले हाम्रो आफ्नै कमजोरीको कारणले हामी पराजित भयौँ, हामी कमजोर भयौँ भन्दै गर्दा अब तपाईँहरू अब युवाहरू जो चाहिँ त्यसैमा त्यही आन्दोलनमा भविष्य देखेर लाग्नु भएको छ, तपाईँहरू चाहिँ के अब यसै गरी निराश भएर बस्ने कि त्यसलाई सच्याउन प्रयास गर्ने कि? अब प्रचण्डहरूले छोड्नुहुन्न भने, ओलीहरूले छोड्नुहुन्न भने तपाईँहरूले हिम्मत गर्न सक्नु पऱ्यो नि त गगन थापाहरूले जस्तो। प्रश्न त तपाईँहरूमाथि नै उठ्छ नि त फेरि,
होइन, एकदमै हिम्मत गर्नुपर्छ। अब हामीले यदि हिम्मत गरेनौँ भने राजनीति छोडिदिए हुन्छ र यिनी कुराहरू बोल्न पनि छोडिदिनु पर्यो। किन आलोचना गर्ने, होइन?
बहसको लागि बहस जस्तो मात्रै होइन,
हो, नेतृत्वको आलोचना किन गर्ने? जब उहाँ ठिक छैन भन्ने आफूले लागिरहेछ, अनि आफूले उहाँ ठिक छैन भन्ने लागिसकेपछि त गर्नु पर्यो। उहाँसँगै पनि तपाईँहरू छोड्नु पर्यो भन्नु पर्यो। उहाँहरू छोड्नु भएन भने आफूले क्यान्डिडेटको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो।
अगाडि सार्नु पऱ्यो,
म यसरी अब मुभमेन्टलाई अगाडि बढाउँछु, स्थापित गर्छु अथवा ग्रोइङ गर्छु भन्ने कुरा त भन्नु पर्यो नि त। त्यो केही नगर्ने अनि यहाँ आएर चाहिँ आलोचना गर्ने हो भने मात्रै पुग्दैन, निकास दिँदैन।
त्यसले निकास दिँदैन। अब अलिकति हामी पार्टी, अब तपाईँको पार्टी र अहिले प्रदेश सरकारको जुन सत्ता समीकरण फेरबदल गरियो नि, एक त अब अहिले आम रूपमा पनि यो प्रदेश संरचना महँगो भयो, सेतो हात्ती पाले जस्तो भयो भनेर चाहिँ जनताको तहबाट पनि एउटा खालको असन्तुष्टि। अर्को चाहिँ अब अहिलेको सबैभन्दा ठुलो पार्टी सरकारको नेतृत्व गरिरहेको पार्टीले चाहिँ प्रदेश संरचना चाहिँ प्रदेश सभा चाहिँ खारेज गर्नुपर्छ भनिरहेको अवस्था। अब यो स्थितिमा तपाईँहरूले जसरी अहिले अब जम्मै एक वर्षको कार्यकाल बाँकी छ अब प्रदेश सरकारहरूको, तपाईँहरूले चाहिँ हठात रूपमा चाहिँ यो चाहिँ अहिले नयाँ फेरि त्यहाँ सत्ता समीकरण, सत्ताको खेल फेरि सुरु भयो। यसले गर्दाखेरि चाहिँ तपाईँहरू एक चाहिँ अब सङ्घीयता हामी बलियो बनाउँछौँ, हामी चाहिँ सङ्घीयताको एकदम पक्षधर शक्ति हो भनेर चाहिँ भन्दै गर्दा अनि यसले त फेरि त्यही आलोचनालाई नै बल पुर्याउँदैन र किन यो अहिले गर्नुपर्ने अवस्था किन आयो? मेरो प्रश्न चाहिँ यहाँनिर हो कि।
एउटा कुरा यो राजनीतिमा कस्तो हुन्छ भने आफूलाई प्रोटेक्टको लागि पटक पटक मान्छेहरू अनेकौँ हटकण्डहरू अप्नाउँछन्। आज केपी ओलीमाथि सङ्कट छ नि त, त्यो सङ्कटलाई पार लाउनलाई, टार्नको लागि भन्छ नि, यिनले एउटा फन्डा गरेको हो, केही होइन, यो फन्डा मात्रै हो।
ए यो अस्तिको सहमति फन्डा हो।
अब यसमा कमरेड प्रचण्ड त अब फस्नुभयो, यहाँ फसिराख्नुहुन्छ
पहिला नि स्वर्ग नर्कको कुरा गर्नुहुन्थ्यो,
सबै। त्योभन्दा अगाडि पनि यति महिनापछि प्रचण्डलाई सत्ता हस्तान्तरण गर्ने कुरा थियो, त्यसमा पनि ओली बेमानी गरे
त्यो चाहिँ 72 पछिको कुरा होइन, 74मा पनि त्यस्तै भयो फेरि।
हो। स्वर्ग नर्कमा पनि बदमासी गरे। पटक पटक यिनी बदमासी गर्छन् आफ्नो लागि, कहिले वामपन्थीको नाममा, कहिले के को नाममा, कहिले हाम्रा अब अध्यक्ष पनि माधव कंवर पनि फस्नुहुन्छ। उनी यति माहिर छन् सहसंयोजक हाम्रो होइन,
अध्यक्ष होइन, अहिले त सहसंयोजक हुनुहुन्छ। तपाईँहरूमा अझै पनि यो पहिलाको पूर्व समूहको धङधङ्गी बाँकी नै छ जस्तो देखिन्छ होइन?
ढङढङ्गी भन्दा पनि त्यस्तो आउँछ, कहिलेकाहीँ सूर्य चिन्ह भन्ने आउँछ होइन, एमाले आउँछ होइन, कहिलेकाहीँ त्यस्तो आउँछ।
हजुर हजुर।
त्यसै यसमा कमरेड प्रचण्ड फस्नुभयो। तपाईँले एउटा कुरा के बुझ्नु भने म संसारका सबै मान्छेले बुझ्ने गरी भन्छु, यो केपी ओली छन् नि, यिनी रहँदासम्म न नेपालको कम्युनिस्ट आन्दोलन कहिले ग्रोइङ हुन्छ, न ग्रोइङको लागि युनिफाइड हुन्छ, न नेपालको डेमोक्रेटिक मुभमेन्ट छ नि, यो छ नि समावेशी यताउता, न यो कहिले ससाइट हुन्छ। तर आज कम्युनिस्ट पार्टी सङ्कटमा भए त्यसैले हामी मिल्नुपर्छ भनेर जुन कुरा गरिरहेछन्, यिनले विषयलाई विषयान्तर ट्रान्सफर भन्छ नि त। तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको प्रोटेक्टको लागि कहिलेकाहीँ के प्रयोग हुन्छ नि,
त्यो ओलीजी अहिले किन त्यसो गर्दै हुनुहुन्छ त? उहाँ के पार्टीको नेतृत्व छोड्नुपर्ने बाध्यताले?
उनलाई त हटाउन खोज्दैछ नि त। अहिले उनलाई हटाउनको लागि त पुरै कम्युनिस्ट नेकपा एमाले भित्रका निकै ठुलो शक्ति छ। अब त्यो शक्तिको साइकोलोजीलाई अर्कोतिर फर्काउन खोजेका छन्। कुरा यति मात्रै हो। यो वामपन्थी एकता हुने, वामपन्थी के थियो र वामपन्थी एकता हुने
उहाँले त आफै, उहाँ आफैले को छ र वामपन्थी एकता गर्नलाई भनेर अलि अगाडि भन्नुभएको थियो नि त ओली आफैले।
एक दोस्रो कुरा उनको दिमाग हेर्नुहोस् न, अब कमरेड प्रचण्ड त एकदम हुतहुती देखाउनु भएको थियो नि त, एकता गरौँ भनेर। अब हामी पनि एकता हुँदा किन अब्जेक्सन गर्ने? ओलीले के भन्ने, एमाले ठिक छ, सबै पोलिसी ठिक छ, प्रोग्राम ठिक छ, संस्था ठिक छ, यहीँ आए भइगयो नि।
हो भइगयो। अस्ति 14 गते, असार 14 गतेको मदन जयन्तीको अवसरमा भएको कार्यक्रम।
हो, कति डिमोरलाइज गरेको घमण्ड त त्यसै छ। भन्नाले यसले नेपालको कम्युनिस्ट मुभमेन्टलाई एक ठाउँमा आउन दिन्छ त? दिन्न। त्यसै यिनको एक ठाउँमा आउने, संस्थागत गर्ने, यो जुन संविधानको कार्यान्वयन गर्ने, यिनी पुरा नेगेटिभ छन्। यिनलाई रिस उठ्छ। यहाँका दलितहरू, जनजातिहरू, समावेशीका कुरा, महिलाका कुरा गर्दा यिनलाई बहुत रिस उठ्छ हेर्नुहोस्। अनि यिनी मान्छे कम्युनिस्ट मुभमेन्टलाई उत्साहित गर्ने कुरा, युनिफाइडको लागि काम गर्छन् त, तर मान्छे यति धेरै मूर्ख भइसकेका छन्, उनको कुरा पत्याउँछन् हेर्नुहोस्, विश्वास गर्छन्।
संहिताको कुरा। अब यो तपाईँले एउटा भनौँ न एमाले अध्यक्षको विषयमा यति कुरा गर्दै गर्दा यो भनौँ न यो वामपन्थी आन्दोलन कमजोर हुनुमा सम्पूर्ण रूपमा उहाँको मात्रै दोष हो भन्न सकिन्छ कि यसमा त तपाईँको पार्टीका अध्यक्ष, संयोजक, सहसंयोजकहरूको पनि त उहाँहरूले पनि त जिम्मेवारी त लिनु पर्ला नि त।
यसो छ, होइन छ सबै सबै, तर मूलधार ऊ भएको कारणले सबैभन्दा धेरै दोषी ऊ नै छन्। अब हाम्रो जस्तै कमरेड प्रचण्डको कुरा गरौँ न, संयोजक आफ्नै कुरा गरौँ त, उहाँको नियतमा खोट होइन,
कार्यशैलीमा समस्या हो।
कार्यशैलीमा समस्या भयो, कहिलेकाहीँ बुझाइमा एकदमै धेरै आफूलाई लिक्विड बनाउने,
लचकताको नाममा एकदमै धेरै लचक भइदिने,
धेरै धेरै कर्कलोको पातमाथिको पानी जस्तै राजनीति हो नि त्यो। त्यसरी उहाँकोमा नियतमा खोट छैन, समस्या केही पनि छैन।
समस्या देख्नुहुन्न।
र जुन मुभमेन्टलाई ग्रोइङ गरेर फ्लाइट गर्ने कुरा हुन्छ नि, जस्तै माथि उठाइसकेपछि त सेफली ल्यान्ड पनि गर्नु पर्यो होइन।
उहाँ त झन् अझ आफै अग्रगामी छलाङ भन्ने मान्छे।
तर त्यस्तो उहाँको त्यो क्यापासिटी भनौँ कि त्यो कुशलता भनौँ या स्किल भनौँ, यो समस्या त्यो देखियो। तर केपी ओलीमा यो सब चिज छ, तर उनको नियतमा समस्या देखियो। नियतमै समस्या देखेपछि अब उनीले नै सबै बिगारिरहेछ नि त। नभए 74सम्म त हामी राम्रै थियौँ नि त, 79सम्म त राम्रै थियो नि त। तर जति समस्याहरू उत्पन्न भयो, कम्युनिस्ट आन्दोलनप्रति मान्छेहरूको वितृष्णा जाग्यो, कम्युनिस्ट पार्टीको नाममा अनेकौँ हिजोको दिनमा काङ्ग्रेसले एउटा एउटाले घुस खान्थे, यिनले पोलिसीमै घुस खान थाले। हेर्नुहोस्, पोलिसी नै बनाइदिने, पोलिसी नै बनाएर जस्तै नक्कली भुटानी बनाएर अमेरिका पठाउने यिनले गरे हो नि त।
नीतिगत भ्रष्टाचार
प्रधानमन्त्री छ यस्तो काम पनि गर्छ नि त।
आरोप त गिरिबन्धुमा पनि छ।
त्यही गिरिबन्धु सबै चिज के यिनी नजोडिएको कुनै ठाउँै छैन। भनेपछि पोलिसीमै नै करप्सन यिनी गरे। आज उनले ल्याएको मान्छे यही गिरिबन्धु राम्रो बनाउँदा, सबै अनुकूल बनाउँदा त्यो टेकनारायणले ल्याएको हो नि त पश्चिमबाट, अनि थुनिया छन्। पछि यही नक्कली भुटानीमा पनि उनलाई प्रयोग गरे हुन्, बादललाई संयोजक बनाए भने टोपबहादुरलाई सदस्य बनाएर, पछि टोपबहादुर एमाले हुनुको कारण तेरो यो गरेका छ, सबै पोल खोलिदिन्छु या थुना पठाइदिन्छु भन्नाले राजनीति भनेको त उसको स्वविवेकले गर्ने कुरा हो नि त।
ब्ल्याकमेल गर्ने भनौँ न।
तर एकदम इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा हो। यिनलाई देखेर नेपालको कम्युनिस्ट आन्दोलन कहिले बन्दैन।
नेपालमा चाहिँ अब यो मार्क्सवादकै सान्दर्भिकता चाहिँ अब सकियो। अब यो पार्टीका कुरा भनौँ न, कम्युनिस्ट पार्टीहरू त सकिन्छन् नै होइन। अहिलेको भनौँ न, अहिलेको कम्युनिस्ट पार्टी जो एमाले र नेकपा त अब यो नेतृत्वकै कारणले पनि अब कमजोर हुन्छन्, यहाँले पनि स्वीकारिसक्नु भएको छ। यो मार्क्सवादकै सान्दर्भिकता चाहिँ नेपाली भूमिमा सकियो भन्नेहरूलाई अथवा त्यो भन्ने जुन विश्लेषणहरू कतिपय एउटा चाहिँ ठुलै नाम चलेकै विश्लेषकहरूले पनि मैले भनिरहेको सुन्छु होइन, त्यो चाहिँ के अब साँच्चै मार्क्सवाद नै अब नेपाली भूमिमा अब पुरानो भएको हो?
होइन, मार्क्सवाद मार्क्सवादको नियम मात्र यस्तो छ जुन सबै चिज नाश हुन्छ, तर मार्क्सवादको नियम सधैँभरि जीवित रहिरहन्छ। त्यसैले नेपालको कन्टेस्टको कुरा मात्र होइन, संसारभरि यसको सान्दर्भिकता कहिल्यै सकिँदैन। जबसम्म पृथ्वी रहन्छ अथवा जबसम्म सबै मान्छेहरू समृद्धि हुँदैनन्, धनी बन्दैनन्, उसले आफूले चाहिएको चिज प्राप्त गर्न सक्ने अवस्थामा नपुग्दासम्म मार्क्सवादको सान्दर्भिकता एकदम जिउँदो रहिरहन्छ। हामी त नजानेर हो नि त। जस्तै ड्राइभर गाडी राम्रो गाडी छ, अब ड्राइभर राम्रो भएन भने त एक्सिडेन्ट हुन्छ, भएको यति मात्रै हो। तर आवश्यकता मार्क्सवादको सान्दर्भिकता, मार्क्सवादको आवश्यकता छ, यो कहिले पुरानो हुँदैन।
यो आफैमा समाज विज्ञान हो पनि भनिन्छ नि त, होइन?
त्यसैले यो मान्छेहरूले त्यो पुँजीवादीहरू त यो भन्ने नै भए, जस्तै यो यस्ता हाम्रो अर्थमन्त्री जस्ता मान्छे बेकुप पनि छन् नि त। सधैँभरि के गर्छन् भने बजेटमा पुरानै बजेट ल्याउँछन्, तर यो कम्युनिस्ट बजेट होइन भन्छन्। कति धेरै मूर्ख छन् हेर्नुहोस्। विद्या भण्डारीको पालामा ल्याएका टोटलै नीति पोलिसीहरू प्रोग्रामहरू त्यो छ, तर भन्छन् के कम्युनिस्ट नीति कार्यक्रम होइन भनेर। पनि यस्ता मूर्ख मान्छेहरू पनि छन् जो म पढेको छु भन्ने नाममा सोसाइटी नबुझ्ने, होइन, समाज नबुझ्ने, मान्छे नबुझ्ने, वर्ग नबुझ्ने, मकै पोल्ने मान्छे पनि छ भन्ने त बुझ्नुपर्छ नि त। टोयलेट सफा गर्ने मान्छे पनि छ भन्ने समाजमा बुझ्नुपर्छ। यहाँ काठमाडौँ उद्योग छ भनेपछि उद्योगमा काम गर्ने श्रमिकहरू पनि चाहिन्छ। श्रमिकमा पनि अनेकौँ सिएदेखि लिएर झाडु पोछा लाउने नै अरू सबै खालका स्किल भएका मान्छे चाहिन्छ। यति पनि नलेज नभएका मान्छेहरू पनि छन् हेर्नु, जो आफूले विज्ञ ठान्छ त्यस्ता मान्छेले भनेका कुरा हो यो।
अब यो अहिले पछिल्लो सहमति अलिकति त्यसमा चर्चा गरौँ। यो सहमति चाहिँ प्रदेश सरकार बनाउने तहमा अथवा सत्ता समीकरणको तहमा मात्रै हो कि यो चाहिँ भोलि चुनावी तालमेल हुँदै पार्टी एकतासम्म के बुझ्नु भएको छ यहाँले?
होइन, यो के पनि होइन। यिनले पुनर्गठनको कुरा एमालेमा उठिसकेपछि यो विषयलाई यस बहस नहोस्, छलफल नहोस्, मान्छेहरूको त्यो ठाउँमा पुग्न नसकुन् भनेर डाइभर्ट गरेको न हो।
त्योभन्दा बाहेक केही पनि होइन।
त्यो बाहेक अरू केही होइन। नभए एक महिना एक वर्ष बाँकी छ, त्यो किन गर्नु पर्यो? काङ्ग्रेस र एमाले सरकार चलाएकै थिए होइन, एक हो कम्फर्ट थियो, किन गर्नु पर्यो भनेपछि नि डाइभर्ट, विषयलाई डाइभर्ट गरेर आफू प्रोटेक्ट संरक्षित हुन खोजे।
मधेसमा तिनटै पार्टीको थियो, अब भन्न त फेरि के पनि भनिन्छ भने तपाईँहरू नेकपाभित्रैको अब पूर्व एकीकृत समाजवादी समूह भनौँ न अथवा माधव नेपाल पक्षका नेताहरू अथवा माधव नेपाल आफै पनि यो भनौँ न सहमतिप्रति त्यति धेरै सहमत हुनुहुन्न थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो बाहिर विमत देखाउनु भएको हो। तर ओली र प्रचण्ड चाहिँ दीर्घकालीन एकताकै तयारीसहित यो निर्णयमा पुगेका हुन् भन्ने पनि छ नि त। फेरि
होइन, मान्छेले अनेक त्यो त सतही नाङ्गो आँखाले हेरेर त्यस्तो देखिन्छ नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न, जुन ढङ्गले उसको उदय भयो होइन, अब लगभग एक वर्षपछि त अर्को चुनाव हुँदैछ, स्थानीय तह र प्रदेशको चुनाव हुँदैछ। अब सङ्घमा अहिले उनीहरूले जुन ढङ्गको उनीहरूको परिणाम उनीहरूले हात पारेका छन्, अब अहिले सरकारमा नि उनीहरू सबैतिर बजेट बनाउनेदेखि लिएर अब सरकारमा भएको पार्टीको त त्यही खालको प्रभाव पनि हुने भयो। देशव्यापी सङ्गठन बनेको छ उनीहरूको यो सरकारमा गइसके पछाडि भनिसकेपछि त तपाईँहरू त मिलेर नजाँदाखेरि त अस्तित्वको सङ्कटको प्रश्न छ नि त। फेरि त्यो पनि त नेतृत्वले हेरेको होला नि त।
होइन, यस्तो छ। उसो भए त यो चुनावभन्दा अगाडि घन्टी पार्टीको सरकार त थिएन, घन्टी पार्टीको सङ्गठन पनि थिएन, घन्टी पार्टीले बजेट प्रस्तुत पनि गरेका थिएन, केही थिएन नि। केही नहुँदा ऊ लार्जेस्ट पार्टी मात्र होइन, 2/3 होइन, त्यत्रो ठुलो ल्यायो। भएपछि सबैभन्दा ठुलो कुरा भनेको कन्फिडेन्स हो। जस्तै मान्छेलाई अहिले मान्छेले हामीलाई भोट किन हालेन, कार्यकर्ताले नेतैले किन भोट हालेन भन्दाखेरि विश्वास भएन। विश्वास नभएपछि मान्छे न एमाले भोट हाले, एमाले छ, नेता छ, भोट उता हालेछ।
तपाईँकै पार्टीको संयोजकले भन्नुभयो आधा जति केन्द्रीय सदस्यले भोटै हालेन।
हो, भोट हालेन, हो नेता हो, भोट हालेन।
केन्द्रीय सदस्य भने त नेता हो नि होइन त, नेताले भोट हाल्ने, कार्यकर्ताको त कुरै छोडिदिनुहोस् न।
किन भोट हालेन भन्दा कन्फिडेन्स भन्ने विश्वास भन्छ नि, नेतृत्वप्रति, मुभमेन्टप्रति, आन्दोलनप्रति कुनै विश्वास भएन, केही भएन, हो केही भएन।
विश्वास भएन, आशा भएन, भरोसा भएन, भविष्य पनि देखेन भन्न सकियो।
केही नभएपछि भोट त उता हाल्यो, तर ऊप्रति पनि विश्वास भएन। किन विश्वास भएन? भोट 42,000 ल्याएछ, 50,000 ल्याएछ, तर जुलुसमा हिँड्ने मान्छे छैन। के मान्छे त के एमाले छ, उता भोट हालेछ, काङ्ग्रेस छ, अर्को छ, अर्को छ, भोट त उता हालेछ। अब देखिनु पनि भएन, किनकि फुल कन्फिडेन्स पनि छैन उता। त्यसैले के छ भने यो रासोपा भनेको पुरानाले गरेनन्, यिनले गर्छन् भन्ने होइन, यिनलाई देखाइदिउँ भनेर भोट गएको हो। एक हो
मेख मार्न, मेख मार्ने भन्छ नि होइन,
स्वाद लिन होइन, स्वाद लिन, स्वाद फेर्न।
स्वाद लिन, स्वाद फेर्न,
त्यसैले अब स्वाद फेर्न कम्तीमा हिजोको दिनमा त बीपी, काङ्ग्रेसका मान्छे बीपी सम्झिन्थे नि त, अथवा अर्को सम्झिन्थे, हो थियो बान्छ नि त।
एउटा केही कुराले उसलाई चाहिँ बाँधेको हुन्थ्यो भनौँ न।
जस्तै हामी मदन भण्डारी सम्झिन्छौँ, मनमोहन सम्झिन्छौँ, यही हो नि त, पुष्पलाल सम्झिन्छौँ, विचार कम्युनिस्ट पार्टी होइन।
पुष्पलाल
अब अरू माओवादी धारका साथीहरूले प्रचण्ड कमरलाई सम्झिन्छन्। अनि एउटा आस्था विश्वास हुँदा त हालत यस्तो भयो। अब उहाँहरू त स्वाद फेर्नको लागि भोट हालिदिएको, त्यो त अर्को दिन भट्किहाल्छ नि। एउटा
भनेपछि स्थानीय चुनावमा तपाईँहरू एमालेसँग तपाईँहरूको
मोर्चा बन्न सक्छ कम्युनिस्टहरूको बिचमा।
मोर्चा बन्न सक्छ। मैले त्यही भन्दै थिएँ यहाँलाई अघि नै, जसरी अब यदि स्थानीय तहको निर्वाचनसम्म पुग्दाखेरि यदि वामपन्थीहरूबिच मोर्चाबन्दी यदि बनाउनु पर्ने आवश्यकता यदि हो भने त अनि अहिले प्रदेशबाटै सहकार्य गर्दै जाँदाखेरि ठिक हुन्छ भन्ने विश्लेषण होला नि त फेरि उहाँहरूको।
यस्तो छ, यो अहिले त्यो ठाउँसम्म पुग्नको लागि बन्या होइन, यो यति बुझ्नुहोस्। अब हाम्रो ध्यान पुगेन, हाम्रो भनेको हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी तारावालाको, अब केपी ओलीले अनेक कुरा गरेर उहाँहरूलाई अल्झाइदियो। जस्तै कहिलेकाहीँ यिनी आफू कहिले कम्युनिस्ट भनिदिन्छन्, हेर्नुहोस् कम्युनिस्ट कोल्याप्स पश्चिम बङ्गाल हुन्छ, हामीसँग मिल्नु पर्यो भने उनले हो सब यही भनेको थियो।
स्वर्ग नर्कको बेलामा पनि यही भने भन्ने थियो नि त, यही भने भन्ने थियो नि त होइन।
हाम्रो माधव कमललाई बोलाएर दुई बसेर कम्युनिस्ट पार्टी त पश्चिम बङ्गाल हुने भयो, अब के गर्ने, उनले सरकार बनाउनु थियो। अनि कम्युनिस्ट पार्टीको यो शब्द सापटीले जब काङ्ग्रेस पार्टीसँग मिल्नु पर्यो भने यिनले के लोकतन्त्रका कुरा गर्छ, संविधानका कुरा गर्छन्। र यति धेरै हामी ढोङ्गी भइसकेका छौँ कि आफ्नो लागि कुरा गर्ने, देश आफ्नो लागि कुरा गर्न थालेपछि संविधान भएन, कानुन भएन, मुलुक भएन, केही समृद्धि सब हावा कुरा भयो नि। त्यसैले हामीले आफ्नो लागि मात्रै कुरा गरेर यो सबै बिग्रिरहेछ, यस्तो कुरा गर्नु हुँदैन। त्यसैले यो अब यही त्यसैले नियत प्लान ओलीको त्यो हो। अब प्लान नै त्यो भइसकेपछि यो कति दिन टिक्छ भन्नुहोस् न।
भनेपछि यो चुनावसम्म पुग्दैन भन्ने तपाईँको जिकिर।
होइन, यो हुँदै हुँदै किनकि त्यो ठाउँमा पुग्ने लक्ष्य इन्टर्नल भन्छ नि, त्यो लक्ष्य नै छैन, भन्नलाई चाहिँ भनिया छ।
अनि यो अब हुन त यो अलिकति प्राविधिक कुरा पनि होला होइन, तपाईँले अब जवाफ नदिन पनि सक्नुहुन्छ। यो जुन घरमा चाहिँ बसेर सहमति गरियो भन्ने एउटा बाहिर चर्चा आइरहेछ नि त, अब यति धेरै प्रश्न उठेको छ पुराना पार्टी पुराना पार्टी भनेर होइन, उनीहरू चाहिँ अब भ्रष्ट भए होइन, अब चाहिँ उनीहरूले चाहिँ देश खत्तम बनाए 35 वर्षै भन्ने एउटा भाष्य नै बनिएछ। यति हुँदाहुँदै पनि फेरि अहिले जुन विषय बाहिर आयो नि त, जुन घरमा बसेर चाहिँ सहमति भयो भन्ने, यसमा तपाईँ के टिप्पणी गर्न चाहनुहुन्छ? के यो बुझ्नु भएको छ तपाईँले?
म त अब के बुझ्नु होइन, तर के छ भने यो देश कसले चलाएको छ भन्ने कुरा मान्छेले सजिलैसँग सजिलै जवाब खोज्दा या सर्फेसली नलेज भएका मान्छेले त बालेन शाह चलाएको छ भन्छ नि त, कुरा यही त होला नि हो।
पार्टीभित्र पनि त्यस्तै हो।
र त्योभन्दा अलि अगाडि बढ्नु भने र के रवि लामिछानेले चलाएको भन्छन्। तर तपाईँले बुझ्नुहोस्, यो देश जो पिएम छ नि ऊ चलाएकै छैन।
तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँहरूको पार्टी पनि प्रचण्ड र माधव नेपालले चलाइरहनु भएको छैन,
नै यो त अब भनिदिनु पर्यो नि त, होइन, जे हो त्यो कुरा जनतालाई। अनि जनताहरू
कसले चलाइरहेको छ? त्यो जसको घरमा सहमति भयो त्यही मान्छेले चलाइरहनु भएको छ र?
नै भन्नाले आज तपाईँलाई एउटै व्यक्तिले सबैसँग कनेक्ट छ, एउटा व्यक्ति सबैलाई घुमाउँछ भनेपछि देश अब उसले ऊ कसलाई सरुवा गर्ने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, सब ठेकदारहरू बाहिर छन्।
त्यति शक्तिशाली छ।
हेर्नु
पहिला पनि 74मा पनि दीपक भट्टको प्रसङ्ग आएको थियो नि त, अहिले पछिल्लो समय चर्चामा आयो त्यो विषय।
सब सबै
दुईटा पार्टी अथवा दुईटा नेता बिचमा चाहिँ हस्ताक्षर हुँदै गर्दा उहाँ चाहिँ एउटा भनौँ न मध्यस्थकर्ता जस्तो भूमिकामा हुनुहुँदो रहेछ।
सब मिलाइदिन्छन्।
यो बिचमा 74देखि यो पछिल्लो अवधिसम्म उहाँले धेरै ठुलो ठुलो चाहिँ उ गर्नुभयो। अहिले उहाँ चाहिँ सम्पत्ति शुद्धिकरण कसुरमा जेलमा हुनुहुन्छ।
भनेपछि यो मुलुक तपाईँले बुझ्नुहोस्, म मन्त्री थिएँ, मन्त्री हुँदा मैले महसुस गरेको, तपाईँले कुनै शक्ति राष्ट्रको विपक्षमा या आफ्नो मुलुकको लागि निर्णय गर्न थाल्नुहोस्, तपाईँले निर्णय तपाईँ मन्त्री हुँदासम्म गर्न सक्नुहुन्न। एक दिन पिएनले अथवा कार्यालय सहयोगीले बिदा बसिदिन्छ 10-15 दिन, अर्को दिन जुन ठाउँ फाइल जान्छ नि त्यो खरदारले फाइल उठाउने मान्छे बिदा बसिदिन्छ, अनि सचिवले के जवाब दिन्छ, उठाउने मान्छे टिप्पणी उठाउने मान्छे छैन भनेर। त्यसपछि प्रोसेसिङ गर्ने मान्छे अर्को एउटा टेबल हुन्छ, त्यहाँ पुग्दा ऊ बिदा बसिदिन्छ, अनि सचिव कहाँ आउँदासम्म लास्टमा उसैले एक महिना बिदा बसिदिन्छ, त्यो बेलासम्म मन्त्री पद गइहाल्छ।
अनि यसमा
भनेपछि तपाईँले मुलुक हामीले नै चलाएको छौँ भन्ने कुरा कसैले बुझिदियो भने यो त एकदम बेकुबी कुरा हो।
तपाईँलाई चाहिँ के यस्तो यस्तो सन्दर्भमा अदृश्य शक्तिहरूको निकै ठुलो दबाब धाक धम्की पनि बेहोर्नु पर्यो?
तर सबै कुराहरू आउँछ। भनेपछि एउटा कुरा त यो मल्टी पार्टी उसमा जुन गठबन्धन हुन्छ नि, अब तपाईँभन्दा माथि त धेरै नेताहरू छन् नि, तपाईँले मानौ कुनै काम गर्न थाल्नुहोस्, ऊ तपाईँभन्दा अगाडि उहाँ पुग्छ,
मन्त्रीभन्दा पहिला पार्टीको नेतालाई भेट्छ उसले,
नेता कहाँ पुग्छ, अनि नेताले उसलाई यो भनेर सिग्नल दिन्छ हो, अनि तपाईँले मुभ गर्न सक्नुहुन्छ त?
प्रधानमन्त्री फेरि छँदैछ होइन अर्को।
त्यसरी म जुनसुकै काम गरेर राति 2 बजे गरिदिन्थेँ।
ए
त्यो बेला त फोन नउठाए पनि भयो नि त, सुत्या छ अथवा के उठाओस् राति
भयो, सुतेछ भन्ने भनेपछि तपाईँले नि यस्तो निकै अप्ठ्यारोहरू झेल्नु पर्यो।
भन्नाले यस्ता चिजहरू अनेक आयो होइन, आउँछ। त्यसैले यो मुलुक बन्ने कुरामा अथवा मुलुक चल्ने कुरामा, मुलुक राम्रो हुने कुरामा स्वयं एकदम फुल कन्फिडेन्स भएको लिडरसिप चाहिएछ। ए मिलाउने काले काले मिलेर खाउँ भाले, अनि म तिम्रो कुरा हेर्दैन देख्दैन होइन, बोल्दैन, तिमी पनि मेरो नबोला होइन, यिनी यो तरिकाले अहिलेसम्म त यसरी नै चलेको छ नि त।
स्वर्ग नर्क। त्यही भएर अहिले बालेन शाहले अब गर्नुहुन्छ भन्ने छ नि त मान्छेको।
तर के छ भने बालेन शाहको पनि धेरै इगो देखियो। हेर्नुहोस्, पोलिटिक्समा त्यसो इगो साट्नुहुन्न।
यो सरकारको अब अहिले ठ्याक्कै चार महिना पुरा भयो सरकार गठन भएको। यो 4 महिनाको बिचमा तपाईँले हेर्नुहुन्छ भने एकदम धेरै मान्छेहरूले एकदम धेरै अपेक्षा पनि गरेको देखिन्थ्यो होइन। अनि रासोपाले जनमत पनि त्यही ढङ्गले पाएको अवस्था। तर यो यति छोटो अवधिमै मान्छेहरूको अब चाहिँ माइतीघर मण्डलामा तपाईँले हेर्नुहुन्छ भने हरेक दिन त्यहाँ केही न केही प्रदर्शन विरोध भइरहेको। अनि अब अहिले पछिल्लो दिनमा त अझ अब एकदम गोली नै चलाउनु पर्ने अवस्था, यो स्थितिमा आइपुग्यो नि त। यो चाहिँ यसलाई चाहिँ तपाईँ एज अ एउटा चाहिँ भनौँ न, तपाईँ आफैले अघि भनि नै सक्नुभयो, राज्य सत्तामै बसेर काम गरेको मान्छे पनि हो तपाईँ, एउटा पार्टीको पुरानो नेता पनि। किन यस्तो स्थिति हुन्छ? यो भर्खरै यो 4 महिना मात्रै हुँदैछ, यति असन्तुष्टि, यो के सरकारको असफलता मान्ने कि के मान्ने यसलाई?
एउटा कुरा त म्याचुरिटी देखिएन सरकारमा भएका, किन प्रधानमन्त्रीको नाम लिनु पर्यो होइन। सरकारमा भएका न दलको न व्यक्तिको कुनै पनि प्रकारको म्याचुरिटी भन्नाले एक्सपिरियन्स, ड्यु अफ एक्सपिरियन्स भन्छ नि त, कुनै केही देखिएन। र दोस्रो कुरा, यो सरकार जनताले बनाएको, यो सरकार यो घन्टी पार्टी स्वतस्फूर्त रूपमा धेरै सिट ल्याएर बनेको भन्ने मान्छेको बुझाइ भयो भने त्यो गलत बुझाइ हुन्छ। यो सरकारलाई कुनै शक्ति राष्ट्रले बनायो, उसको एउटा प्लान छ, त्यो प्लान अनुसारको सरकारलाई गाइडलाइन गरिरहेछ।
तर यो बाहिरबाट हामीले हेर्दाखेरि त फेरि बकाइदा निर्वाचन मार्फत जनताले भोट दिएर बनेको सरकार हो नि त यो।
जस्तै हो, एकदम हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। जस्तै सिक्किम पनि इन्डियामा त विलय भयो हो नि त। अनि इन्डियामा विलय गराउने मान्छे त लेन्डुप त त्यो सिक्किमकै मान्छे थियो नि त, हो। पछि एउटा पार्टीको अध्यक्ष बनाएर उसको र राजाको बिचमा कन्फ्लिक्ट गराएर पछि इन्डियाले उसलाई सपोर्ट गरेर
दिल्ली भ्रमणमा मानमनित्वसहित भ्रमण गराएर होइन।
धेरै अनि चुनाव गराएर एउटा सिट बाहेक सबै सिट जिताएर भोट त जनताले नै हालेको हो नि त।
के नेपालमा नि अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको विजय र प्रधानमन्त्रीमा बालेन्द्र शाहको भनौँ, बालेन्द्र शाहको राजनीतिक उदय नै भनौँ अझ, त्यो त्यसरी तपाईँले दाज्न मिल्छ त आजको दिनमा?
तपाईँले
अब तपाईँ जतिकै मान्छेले यो दाबी गर्दै गर्दाखेरि केही विश्लेषण होला, केही तथ्य प्रमाण पनि होला नि त।
100%। यसमा जियो पोलिटिक्स छ एउटा। त्यो के छ भने तपाईँ 62-63 सालमा एउटा पुँजीवादी चिन्तकले, नाम ठ्याक्कैमा बिर्स्यो, उनले के भनेको थियो भने नेपालको कम्युनिस्ट आन्दोलन सक्नको लागि अरू केही गर्नु परेन, जाति जातिको बिचमा झगडा गराउने, धर्मको बिचमा लडाइँ गराउने, पूर्व र पश्चिमको बिचमा लडाइँ गराउने, कालो र गोरोको बिचमा झगडा गराउने, लामो नाक भएको र छोटो नाक भएको बिचमा झगडा गराउने, यति गरे पुग्छ भनेर भनेको थियो। र यो कुरा उनीहरू 62-63मै ट्राई गरे, जसको कारणले ककस, संसदभित्रै ककस विभिन्न समूहहरू बनाए नि त। तर त्यो बेला नेपालको के छ भने एक खालको सबै दाजुभाइ दिदीबहिनीहरू भइसकेका छौँ हामीहरू। जस्तै म तपाईँलाई बाहुन भन्दा पनि भाइ भन्छु, भाइ भन्न मन पराउँछु, तपाईँले मलाई थारू भन्दा पनि दाइ भन्न मन पराउनुहुन्छ। र त्यो हाम्रो सम्बन्ध भइसकेपछि उनीहरूले त्यो खेल, त्यो गेम पुरा भएन र अहिले त्यो लागू गर्न खोज्दैछन्।
खेल्न सकेनन्।
जस्तै मुस्लिम, त्यो ठाउँमा मुस्लिम र हिन्दू झगडा गर्नुपर्ने कुनै कारण थियो त? कुनै कारणै थिएन नि। त्यो त एकदम मिलेको गाउँ हो रे। तर पनि अब कहाँ अब आर्मीले हान्यो कि कसले हान्यो कि गोली त लाग्यो। अब त्यही कारणले आज कति दिन भइसकेको छ, म जुलुसमा 15-20 जना 25 जना देखिरहेको थिएँ। 25 जनालाई त 50वटा पुलिस गएर सिधै कन्ट्रोल गर्न सकिन्थ्यो नि त। तर पनि गोली चल्यो, यो र त्यो नाम यसले चलायो त नभए तर गोली चलेर मान्छे त मऱ्यो गयो नि त।
मान्छेको जीवन त गयो जसरी भए पनि।
तर मान्छे एउटा मात्रै होइन, प्रत्येक दिन मुभमेन्ट भइरहेछ, स्ट्राइकहरू भइरहेछ। भनेपछि अब मुलुकमा अस्थिरताको सबैभन्दा राम्रो माध्यम भनेको धर्म, जस्तै हो सिर्जना गर्ने मुहान भनेको धर्म, जाति।
अस्थिरता सिर्जना गर्ने माध्यम।
अब अरूले त तिमी बाहुन म थारू अथवा छेत्री यो मगर सगर भनेर त आन्दोलन त नउठ्ने भयो। आन्दोलन अब धर्मको नाममा उठाउन खोज्दैछन्। अब यो कुरा कुनै शक्ति राष्ट्रले गर्दैछ। अब यसमा कम्तीमा पिएम त बोल्नुपर्छ नि त। आज संसदमा गएर बोल्नु पर्ने हो, गृहमन्त्री जवाब दिनुपर्छ, सम्बोधन पनि गर्नुपर्छ।
उहाँले चाहिँ देशवासीको नाममा सम्बोधन पनि गर्न सक्नुहुन्थ्यो।
तर केही नगर्ने कुरा हुन्छ त, किनकि त्यो प्लानमा, गाइडलाइनमा हाम्रो सरकार चलिरहेछ।
यो हुन त फेरि यो तथ्य प्रमाणले पुष्टि हुने कुरा त होइन, यो एउटा चाहिँ संयोग मात्रै नै हुनसक्छ। केही समय अगाडि गृहमन्त्री सुधन गुरुङ चाहिँ त्यही त्यही क्षेत्र जहाँ जहाँ अहिले चाहिँ यो एक खालको दङ्गा भइरहेछ होइन, साम्प्रदायिक दङ्गा भइरहेछ, तिनै तिनै क्षेत्रको चाहिँ उहाँ भ्रमण गरेर फर्किनु भएको एक हप्ता मात्रै हुँदैछ। फेरि गृहमन्त्री फर्किने बित्तिकै त्यस्ता घटनाहरू त्यहाँ देखिनुले पनि मान्छेहरूलाई केही सशङ्कित बनाएको देखिन्छ क्या फेरि।
म त्यो त म एनालाइसिस म गरेको छैन, म सोचेको छैन। तर यति मात्रै बुझ्नुहोस्, नेपालमा अस्थिरता ल्याउनु छ, नेपालमा कन्फ्लिक्ट गराउनै पर्ने छ, फेरि मेरो होइन अरूको, अरूले र आफूले शान्ति सेनाको नाममा, एक मानव अधिकारको नाममा, कुनै प्रोजेक्टको नाममा यहाँ आएर चाइनालाई कुनै न कुनै तरिकाले हन्टिङ गर्न खोजिरहेछ। कसरी गर्ने भन्दाखेरि दलाई लामा लगायतका मान्छेलाई यहाँ स्थापित गर्ने र चाइना त फ्रिक्वेन्टली अगाडि बढिरहेछ, उसको जुन अगाडि बढिरहेछ ऊ अब इकोनोमिकली अब संसारकै सबैभन्दा शक्तिशाली बन्दैछ हो।
पहिलो ठुलो अर्थतन्त्र भएको देश बन्दैछ यो।
अनि त्यो वर्ल्ड ट्रेड व्यापार पनि डलरबाट युएनमा आउँदैछ भनेपछि इकोनोमिकली अमेरिका कोल्याप्स हुँदैछ, चाइना राइज हुँदैछ। त्यसैले उसले यहाँ बस्ने र त्यो तिब्बत थ्रु चाइनालाई तनाव दिने र चाइनालाई पनि कन्फ्लिक्टको गोल चक्करमा फसाउने र केही समय आफूलाई प्रोटेक्ट गर्ने एक। र दोस्रो कुरो, अहिले चाइना र इन्डिया त मिल्या छ नि त।
नेपालको राजनीतिक
हाम्रै लिम्पियाधुरा, लिपुलेक, कालापानी दुईटा देश मिलेर हामीलाई थाहै नदिकन सम्झौता गरेका छन्
विश्व राजनीतिकै सन्दर्भमा उहाँ अहिले दुईटा देशको अलिकति समान धारणा देखिन्छ अहिले कतिपय सवालमा।
होइन? हो हो, राम्रो छ नि त। अब त्यो दुईटा मिल्दाखेरि एउटा कम्युनिजम अर्को क्यापिटलिजम। अब यसले नेतृत्व गर्ने हो नि त दक्षिणले क्यापिटलिजमको। त्यसैले ऊ पुँजीवादी धारको नेतृत्व गर्न नपाओस्, त्यसैले उसलाई पनि कुनै न कुनै तरिकाले कन्फ्लिक्टमा ल्याउने, वार गराउने। र अहिलेसम्म अमेरिकाको इतिहास कस्तो छ भने पहिलो र दोस्रो विश्वयुद्ध पहिले आफूले लडाइँमा सहभागी बन्ने, त्यसपछि संसारभरिका देशलाई डिभाइड गर्ने र उनीहरूलाई वारमा इन्भल्भ गराइदिएर आफू स्केप हुने र आफूले हतियारहरू बनाउन थाल्ने, हतियार बनाएर संसारभरि बिक्री गर्ने र त्योबाट फेरि पैसा कलेक्ट गर्ने र आफू शक्तिशाली राष्ट्र हुने। अब स्ट्र्याटेजी त्यहाँ छ, त्यसको लागि उसले यो गरिरहेछ। अब यसमा मान्छेले बुझ्दैनन्, के गरौँ अब त म क्लियर भन्छु, त्यो जनता पनि बुझ्दैनन्।
अब यो चाहिँ
अब तपाईँ जस्ता म जस्तो पनि बुझ्दैन, अब किन अरूलाई किनभने रिसाउँछ या तपाईँले प्रस्तुत गर्नुभयो भने यहाँ हे थारू मुसा बोल्यो फेरि यस्तो भन्छ नि त मान्छेहरू। अब हामी पनि कुरा बुझ्दैनौँ, कुरा त्यहाँ छ। त्यसैले ऊ एकपटक तपाईँले हेर्दै जानुहोस्। अब मेरो दिमागमा के छ I don't know, तर मैले भनेको चाहिँ लाग्छ। हेर्नुहोस्,
तपाईँले चाहिँ अलि अगाडि
एकपटक नेपालमा ठुलै वार यदि हामीले सेन्सिटिभ हुन सकेनौँ भने ठुलो वार हुन्छ।
तपाईँले एकचोटि त्यही सन्दर्भ निकाल्नु भयो होला, एकचोटि केपी ओली छिट्टै पक्राउ पर्दैछन् भन्नुभएको थियो, तर छिट्टै चाहिँ पक्राउ पर्नु भएन, तर उहाँ अन्तत फेरि पक्राउ नै पर्नुभयो। तपाईँले भन्दै हुनुहुन्थ्यो अघि अनौपचारिक कुराकानीमा कि पनि मैले भनेको कुराहरू पुग्छ भन्दै हुनुहुन्थ्यो। ठिक छ, खैर त्यो एउटा विषय भयो होइन। यो अब तपाईँले यो जुन विश्लेषण गर्नुभयो नि अहिले नेपालको जियोपोलिटिकल स्थितिदेखि लिएर हाम्रो आन्तरिक समस्याका कुराहरू, त्यो चाहिँ अब यो अहिलेको सरकार चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यसको प्रयोग भइरहेछ भनेर यहाँले भन्दै गर्दा अब यो सरकारका मान्छेहरू खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री बालेन शाह भनौँ होइन, उहाँहरू चाहिँ यो बुझेरै योजनामै प्रयोग भइरहनु भएको छ कि नबुझिकन चाहिँ प्रयोग भइरहनु भएको छ? त्यसो हो भनेदेखि
त्यो रवि लामिछाने उहाँको नियत ठिक छ, तर प्रयोग जानी नजानी उहाँले कहिलेकाहीँ कस्तो भइदिन्छ भने थाहै पाइरह हुनु, तर उसले प्रयोग गरिरहेको हुन्छ।
नबुझिकनै उहाँ प्रयोग हुनुभएको छ भन्ने तपाईँको दाबी।
अब प्रधानमन्त्रीलाई थाहा छ, तर यति धेरै एकदम प्लानमा चाहिँ होइन, तर उहाँले स्केप चाहिँ गर्न सकिराख्नु भएको छैन, थाहा त पाइसक्नु भएको छ।
उहाँलाई केही टास्क दिए होला?
केही होला होइन, उहाँलाई पनि स्थापित गर्नलाई सम्भव त म तपाईँलाई भनौँ, यदि रवि लामिछानेमाथि अनेकौँ प्रश्नहरू नउठेको भए उहाँ बालेनलाई विकल्पको रूपमा ल्याउने थिएनन्। अनेकौँ प्रश्न उठ्यो, पोलिटिकली उहाँको पक्षमा माहौल नबनेपछि विकल्पको रूपमा अहिलेको प्रधानमन्त्री हुनुभयो। त्यसपछि यहाँको विकल्पको रूपमा पनि अब अहिलेको गृहमन्त्रीलाई अगाडि ल्याएर छ। यो चाहिँ उहाँलाई थाहा छ।
ए, बालेनको विकल्पमा गृहमन्त्रीलाई।
त हेर्नुहोस् न, अब उपाध्यक्षको चर्चा चलाइरहेछन्। तपाईँले परिस्थिति सबै पोलिटिकली इन्भाइरोमेन्ट राम्रो, राम्रोसँग त्यो के भन्छ नि सिफ्ट हुने वातावरण बन्यो भने अबको 4-5 महिनापछि सुधन गुरुङ प्रधानमन्त्री बन्नुहुन्छ।
ओहो, यति तपाईँले कसरी भन्न सकिन्छ कि यो त अब बालेन शाहको भनौँ न अब चाहिँ पद जान अथवा उहाँ चाहिँ प्रधानमन्त्रीबाट उहाँ हट्ने भनेको त एउटै मात्रै कारण हुनसक्छ कि त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई हटाउनु पर्यो। त्योभन्दा विकल्प त अहिले कुनै पनि सम्भावना छैन नि त, किनभने उहाँहरूसँग गणितीय हिसाबले त अब चाहिँ त्यहाँ अरू प्रतिपक्षी पार्टीहरू अथवा तपाईँकै पार्टीको पनि कुनै भूमिका, कुनै त्यहाँ रोल रहने स्थिति छैन। अनि उहाँहरूको पार्टीभित्र त्यो तहको असन्तुष्टि, त्यो तहको विवाद छ भन्ने यहाँले भन्न खोज्नु भएको कि के?
यसो छ, यहाँ विवाद पनि हुनु परेन, असन्तुष्टि पनि हुनु परेन, किनकि यो सरकार आफै बनेकै होइन त, भनिरहेको छु त। यो सरकार आफू नबनेको हो, अरू मान्छेले बनाइदिया हुन्।
कसले बनाइदिएको त्यो सरकार? कसले? अरू मान्छे भनेको भूराजनीति, भूराजनीति
राजनीति जियो पोलिटिक्स भनिरहेको छु नि त,
डिप स्टेटले बनायो भन्छन् कतिले।
अरूले बनाइरहेछन्। अहिले गृहमन्त्री पनि बन्ने हो त उहाँ, सबै हेर्नुहोस् न त, गृहमन्त्री हुनुभयो, मन्त्री मात्रै होइन नि, टोटल्ली उहाँले चलाइराख्नु भएको छ कुनै न कुनै तरिकाले।
सुधन गुरुङ
अब क्वेसन त उठेको थियो नि त उहाँमाथि, फेरि सेकेन्ड टाइम उहाँले कम ब्याक हुनुभयो, त्यो एउटा हो केही गरिएन त।
त्यो प्रतिवेदन पनि बाहिर ल्याइएन।
एउटा मन्त्री त्यही मधेसतिरको के मन्त्री रे
के एकजना शाह हुनुहुन्थ्यो, उहाँलाई हठात हटाउनु भयो उहाँहरूले विषय उठ्ने बित्तिकै।
शाह होइन, तुरुन्तै हट्नुभयो नि त, हो उठ्यो। तर त्यो उहाँको बारेमा, गृहमन्त्रीको बारेमा क्वेसन उठ्यो, हटाइयो।
सुधन गुरुङजीको विषयमा त राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा पनि उहाँलाई चाहिँ एउटा कैफियतपूर्ण उहाँको भनौँ न त्यो जेनजी घटनाको सन्दर्भमा उहाँमाथि प्रश्न उठाएको छ होइन। अर्को उहाँको सम्पत्तिको विषय जुन प्रश्न उठ्यो, दीपक भट्टसँगको संलग्नताको विषय, साझेदारीको विषय, त्यसमा अब एउटा बाध्यात्मक अवस्था होला, अब उहाँले छानबिन समिति त एउटा बनाउनु भयो होइन, तर त्यसको प्रतिवेदन सार्वजनिक गरिएन।
हो हो हो, केही जस्टिफाई त गर्नुपर्छ नि त।
अनि मानवाधिकार आयोगको पनि सरकारले औपचारिक रूपमा प्रतिवेदन बाहिर ल्याएको छैन, तर उहाँलाई त्यो पदमा पुर्याइयो।
हो
खैर यो विषय अब मैले किन उठाएको भने यहाँले प्रसङ्ग जोडिहालेको भन्दाखेरिमा सुधन गुरुङजी चाहिँ त्यति शक्तिशाली हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ सबै विषय लुकाएर नै उहाँलाई लगियो भन्ने यहाँको विश्लेषण हो।
शक्तिशाली उहाँलाई बनाइयो, शक्तिशाली बनाइँदैछ होइन, विकल्पको रूपमा अगाडि सारिँदैछ
हजुर, बालेन शाहको विकल्पमा।
बालेन शाहको विकल्पमा। उहाँ प्रधानमन्त्रीको बारेमा म धेरै क्वेसन उठाउँदैन, किनकि म पनि मन्त्री हुँदा उहाँ मेयर हुँदा हामी एकदमै मिल्थ्यौँ दुईजना, त्यसै म त्यस्तो पाइनँ, थाहा त पाइन्छ नि त। तर अरू जुन गृहमन्त्रीको बारेमा त अनेकौँ प्रश्नहरू उठेको छ नि त, तर यो जस्टिफाइड अथवा मान्छेले बिलिभ गर्दैनन्, भइसकेपछि बिलिभ गर्छन्, त्यो बेला त त्यो गुमिसकेको हुन्छ,
अहिले अब मान्छेहरूले सबैभन्दा राम्रो मन्त्री उहाँ हो, गृहमन्त्री होइन, उहाँले केपी ओलीलाई पक्राउ गर्नुभयो, उहाँले रमेश लेखकलाई पक्राउ गर्नुभयो, भ्रष्टाचार निर्मूल बनाउन चाहिँ उहाँ एकदम लाग्नु भएको छ, मान्छेले वाहवाही गरेका छन्।
हुन्छन् त्यस्तो। तर
उहाँ अहिलेको सरकारको सबैभन्दा यदि लोकप्रिय मान्छे कोही छ भने यहाँले अघि भन्नुभएको थियो बालेनको विकल्पमा भन्दै हुनुहुन्थ्यो यहाँले। अब त्यो हेर्दाखेरि बालेनभन्दा पनि उहाँ चाहिँ बढी लोकप्रिय हो कि भन्ने जस्तो अहिले मान्छेहरूले देखिन्छ।
त्यस्तो पार छन् नि त्यस्तो। जस्तै म तपाईँलाई भनौँ, भक्तपुरको मेयर काम गर्न कुनै बाँकी थियो?
सुनिल प्रजापति,
कुनै बाँकी थियो? आफ्नै कलेज बनाउनु भयो, सारा आफ्नो पाले छुट्टै राज्य धेरै राम्रो छ अरे।
त्यहाँ उहाँहरूको छुट्टै एउटा राज्य छ। मान्छेले कतिले कटाक्ष गर्ने हिसाबले उत्तर कोरिया, नेपालको उत्तर कोरिया पनि भन्छन् त्यहाँ।
जे पनि सर्भिस प्रोभाइड गर्नुभएको छ नि त, धेरै धेरै राम्रो छ। एजुकेसन, हेल्थ सबै सेक्टरमा सर्भिस प्रोभाइडको विषयमा। र 79को निर्वाचनमा 11,000 भोट दोस्रो पार्टीको थियो, 44,000 भोट कसको थियो?
नेमा किपाको
नेमाके मादलवालाको। त चुनाव त हार्यो, चुनाव हार्यो नि त।
पहिलोचोटि सम्भवतः संसदीय चुनावको इतिहास चाहिँ पहिलोचोटि।
हो, पहिलो पटक हो। अब यही ललितपुर चिरीबाबु महर्जन राम्रै काम गर्नुभएको छ नि त। यो कहाँ ललितपुर पर्छ, धेरै राम्रो छ।
ललितपुर, हजुर,
69% क्यापिटल एक्सपेन्डिचर हुन्थ्यो, यहाँ 28% मात्रै हो काठमाडौँ।
काठमाडौँ महानगरमा।
28%ले के गर्छ भन्नुहोस्, के निर्माण हुन्छ?
के ट्याक्स त्यो कसरी कलेक्ट हुन्छ?
त्यसरी तपाईँले यहाँ त्यसरी तुलना गर्ने हो भने त भरतपुरको झन् एकदम धेरै राम्रो भन्ने चर्चा थियो।
हो, राम्रो थियो नि त। तर यिनी तिनजनाहरू हिडनमा भए। 28% क्यापिटल एक्सपेन्डिचर भएको मेयर, संसारको शक्तिशाली मेयरभित्र अमेरिकाले पार्यो। यति पनि मान्छेले नलेज राख्दैन। सबैभन्दा राम्रो काम गरेको त सुनिल प्रजापति, चिरीबाबु महर्जन, त्यो रेणु दाहाल अनि गोपी हमाल, त्यो त एनालाइसिस त म्याथमेटिकली गर्नु पऱ्यो नि त।
तथ्यमा उभिएर गर्नु पर्यो, तथ्यमा टेकेर गर्नु पर्यो।
हो, 2 2 4 भन्नु पऱ्यो, 4 4 8 भन्नु पऱ्यो, इन्टु भन्यो भने 16 भन्नु पऱ्यो। अनि एउटाले 1% छ, अनि अर्कोले 60% छ, अनि 1%को चर्चा छ, 60% छायामा छ। ल 28% लोकल गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर गर्छ भने मलाई लाग्छ नेपालको सबैभन्दा कमजोर पालिका लोकल गभर्मेन्ट हो। अब त्यही मेयर हो, अनि त्यही मेयर कसरी यति धेरै हाई हाई, यति धेरै शक्तिशाली हुनलाई पनि त केही त्यो मापदण्ड त हुनु पऱ्यो नि त।
काठमाडौँ महानगर
जस्तै तपाईँ मभन्दा बेटर हुनलाई तपाईँ मभन्दा धेरै पढ्नु पऱ्यो होइन, सर्टिफिकेट हुनु पऱ्यो होइन, धेरै नलेज गेन गरेको हुनु पऱ्यो, सबै चिजमा मभन्दा राम्रो हुनु पऱ्यो नि त।
अनुभव हुनु पर्यो।
अनि न तपाईँ मभन्दा एक स्टेप दुई स्टेप होइन।
त हरेक विषयको त तुलनात्मक अध्ययन हुने त हो नि, होइन?
हो हो, मैले गर्छु।
अब एकदम अन्तिममा एक मिनटमा आफ्नो यो हामी सक्छौँ पनि, यो तपाईँले अब यति धेरै एउटा डरलाग्दो चित्र देखाउँदै गर्दाखेरिमा अब सरकारले अब एउटा ढङ्गले अगाडि बढिरहेको स्थितिमा तपाईँहरूको अब भूमिका के हुन्छ राष्ट्रिय राजनीतिमा, एकदम संक्षिप्तमा?
हो, हामी सिरियस, यसो छ, हामी सिरियस छौँ, सरकार सिरियस बन्नुपर्छ। तर सरकार आफै कन्फ्लिक्ट गर्नेतिर त्यो द्वन्द्वको सुरुङभित्र मुलुकलाई पसाल्दैछ, त्यसलाई हामी निकाल्नको लागि सबैले आह्वान पनि गरिरहेछौँ, सचेत पनि बनाइरहेका छौँ। र फाइनली नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ। त्यसको लागि हामी सबैले सामन्तवादी, महासामन्तवादी चेत चिन्तन चेतनाबाट चाहिँ मुक्ति पाउनुपर्छ।
हुन्छ, हस्।
ल हवस्,
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.